गाउँघरमा समयअनुसारको नेचर। ल है साथीहरू, यो चाहिँ हामीले यसलाई चाहिँ तामा भन्छ। यसलाई चाहिँ हामीले खानाको लागि बजारबाट कतिमा किनेर लिएर आएर छोरी?
150बाट।
150 रुपियाँ यार एउटाको। किन यति महँगो भनेर सोधेको। ठुलो भयो भने त ठुलो भएर बेच्दाखेरि एउटाको चाहिँ 300 रुपियाँ 400 रुपियाँ ढुवाङमा बेच्छ त हामीले पो भनेर भन्छ त यार। अचम्मै छ त। यसलाई चाहिँ अब पकाउने तरिका चाहिँ कसरी बनाउने हो यो भनिदेऊ त।
अब यो उसिनेर
यो सिँगै उसिन्ने के
होइन, काट्ने पहिले सुरु त काट्दैछु नि अहिले, काटेर तासेर।
काट्यो कि तासेको त यो सब खेर फाल्यो यसले सबै बाहिर बाहिर। त्यत्रो पैसा तिरेर खेर फाल्यो।
यो फेरि साह्रो हुन्छ नि त बाहिरको त।
बाहिर त बाहिर हुँदैन त्यति साह्रो। माथि टुप्पोको सबै खेर फाल्यो। त्यो टुप्पोतिरको यिनीहरू कम खाना हुन्छ। यो तल तल मात्रै हो, साह्रो भयो त नभए हुँदैन। उयो कमलै खेतमा मेरो अलिक साह्रो हुन्छ, अलि राम्रोसँग बनाऊ। सब खेर फाल्यो है यसले पैसाहरू। अब यो चाहिँ चाउमिन जस्तो हुन्छ अब यसरी गरेपछि। यसलाई चाहिँ पुरै तासेर भ्याइसकेपछि हामीले चाहिँ एक लट भुलुक्क पानी उमालेर मजाले साँध्छौँ है। साँध्यो भने पुरा मासु जस्तो पो सुगन्ध आउँछ त हौ। तपाईँहरूले खानु भएको छ कि छैन साथीहरू होइन, कमेन्ट गर्नु होला। यो चाहिँ बाँसको तामा ढेँडोसँग चाहिँ दामी हुन्छ यो। सलक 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 यो जेमा पनि बनाउन मिल्छ, साँधेर बनाए पनि एकदम बेस्ट। यो आज अझ आलु मिसाए पनि राम्रो हो होइन, स्वादिष्ट पो हुन्छ त। के गर्ने अब आफ्नो बारीमा छैन, आफै बारीमा भइदिए भए कस्तो दामी हुन्थ्यो। यत्रो जाबो सानो एक टुक्रालाई कति रे?
150।
150 रुपियाँ, 150 रुपियाँ तिरेको। फेरि ठ्याक्कै फेरि हेर्दाखेरि त उसिनेपछि त स्वाद पनि चाउमिन चाउमिन जस्तो लाग्छ कि मलाई त।
त्यसपछि त भातै ढेँडो खतरा जान्छ होला।
ढेँडो डेन्जर जान्छ यसको।
आजको भान्से चाहिँ छोरी, हिजोको चाहिँ बिहानको चाहिँ छोरो थियो, हिजोको म थिएँ साथीभाइहरू। यो ए साँच्ची तपाईँहरूले एउटा क्वेसन है, मैले यो अहिले यो तामा हालेको छ नि, तामा हाल्ने यो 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 भाँडोलाई के भनिन्छ ल तपाईँहरूले कमेन्ट गरेर तपाईँहरूलाई चाहिँ यो गोलो गोलो चोयाको बुनेको चिजलाई के भन्छ त्यो कमेन्ट गराउँदा कतिजना साथीहरूलाई थाहा हुँदो रहेछ। यो भिडियोमा यो भिडियो कतिजनाले हेरेको रहेछ भन्ने कुरो पनि थाहा हुन्छ त्यहाँबाट कमेन्ट आएपछि चाहिँ। हाम्रो गाउँघरमा समयअनुसारको नेचुरल खाने चिजहरू खानालाई चाहिँ गाउँमै हुनुपर्छ के। गाउँमा भए भएर पो अहिले यस्तो तामाहरू खान पाइयो। हुन त तपाईँहरू काठमाडौँतिर अथवा चाहिँ ठुलो ठुलो सहरतिर पनि भएको साथीहरूले पनि खानु भइरह होला होइन खाना त। तर कसरी खानु भएको छ त भन्दाखेरि चाहिँ मान्छेले ल्याउनु भएर, त्यो पनि बासी भइसक्यो के। हाम्रो त बासी होइन, यो त ताजै हो, ताजा नै खान्छौँ हामी हरेक चिज। तर त्यो चाहिँ खानको लागि गाउँमै जन्मेको हुनु पर्यो, जन्मेर होइन गाउँमै समय बिताउनु पर्यो। आजको भिडियो विशेष भिडियो चाहिँ हाम्रो के त यो च्याउ अझ छ्योमाङ तामा है।
छेउ तामा तामाङबाट चाहिँ छमङ
अब यसलाई तामाङ भाषाबाट चाहिँ छ्योमाङ भन्छ हाम्रो चाहिँ होइन। अब मेन चाहिँ यसकै हो भिडियो चाहिँ मेन। अब यो भिडियो बनाउन चाहिँ विशेष तपाईँहरूलाई जानकारी रहोस् भन्नको लागि तामा सम्बन्धी भिडियो बनाएको। भिडियो आजको लागि भिडियो चाहिँ
अफ।
एन्डिङ गर्छु। Okay,
Good night.
bye bye, thank you.